दाहिने साइडमा साइकल चलाएको गल्तीले गर्दा सरूलाई चाहिँ समातेछ क्या।
自転車のね、右側通行、これはいかんことだけ。
बुढो मलाई त पुलिसले समात्यो घरको छेउमा, छिटो आउनु तपाईँ भन्यो।
Don't play with her, don't be dishonest. Ay.
Hello, welcome back, तपाईँहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि राजन एन्ड सरू ब्लग्समा। आज चाहिँ म तपाईँहरूलाई होइन, जापानमा बस्दै हुनुहुन्छ र अनि जापानमा भर्खर भर्खर आउने नानीहरूलाई, अब नानी भन्छ फेरि भाइ बहिनीहरूलाई चाहिँ थाहा हुँदैन कि यो कुरा चाहिँ अहिलेसम्म थाहा नहुनेहरू चाहिँ धेरै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन। हामीलाई पनि थाहा त थियो, बाइकहरू गाडीहरू चलाउनेलाई चाहिँ थाहा थियो, तर साइकलमा पनि यस्तो रुल्स हुन्छ भन्ने कुरा चाहिँ खासै पहिला हामीले पनि फलो गरेका थिएन र खासै मतलब पनि गरिन्न थिए। तर आज आएर चाहिँ के भयो भने सरू चाहिँ के भन्छ सामान किन्नलाई बजारमा गएको थिएँ होइन। बजारमा जाने बेला अनि त्यसपछि फर्किने क्रममा चाहिँ पुलिसले उसलाई समातेछ अनि मलाई फोन गर्यो होइन। फोन गरेर बुढो मलाई त पुलिसले समात्यो घरको छेउमा, छिटो आउनु तपाईँ भन्यो। म चाहिँ अनि के पो भएको हो कि, एक्सिडेन्ट परे हो कि भनेर पुरै आत्तिएर गएँ होइन। अनि आत्तिएर पुरै के भयो भनेर पुरै दौडेर गएको। त्यसपछि त्यहाँ चाहिँ पुलिसले उसलाई चेकिङ गर्दै रहेछ, रोक्या रहेछ। दुईवटा पुलिस पुरै रातो लुगा लाएर होइन, टक्क गाडीको के भएको रे साइडमा राखेर टक्क होइन, के के नभए जस्तो क्या, एक्सिडेन्टै भए जस्तो पुरै क्या होइन।
わかり ま した。私もこの手続き の 方をその後、入っていただこうと思 います。
मान्छेहरूले पुरै हेरिरहेछ क्या त्यहाँ होइन।
はい、すいません、確認でし た。 ありがとうございます。はい、失礼します。
त्यस्तो पाराले रोकेर होइन पुरै चेक हानिदिरहेको रहेछ होइन।
ごめんなさい ね。ハードバーを実際持ってもらうのは、見せてもら ったりするのが、これだったもんだけんが、これで確認してい いかどうか確 認をしました。
अनि त्यत्तिकैमा अनि फेरि अर्को के प्रब्लम थियो भने हाम्रो चाहिँ फेरि जाइरो कार्ड ठ्याक्कै
これでえって いう 件が、こ れはもうお返しします。で、本来のその手続き、自転車のね、右側 通行、これはいかん ことだけん、これ の 注意指導 を行います。
एप्लाई गरिरहेको थियो कि भिजा रिन्यूको लागि। अनि उसँग जाइरो कार्ड पनि थिएन, जाइरो कार्डको लागि जस्ट पेपर थियो, उसबाट दिएको एउटा पेपर थियो।
警告を取ります。
हामीले चाहिँ यो के भन्छ वकिल लगाएको थियो कि अब भिजाको लागि चाहिँ आफूले नसकेर होइन कि अब खाइसाबाट दिनुपर्ने पेपरहरू चाहिँ खाइसाले दिन नसकेपछि चाहिँ खाइसा आफैले म पैसा तिर्छु, एप्लाई उसलाई वकिल लगाइदेऊ, आनन्द हुन्छ, तिमीलाई नि टेन्सन हुँदैन मलाई नि टेन्सन हुँदैन भन्ने हामीले चाहिँ त्यही अनुसारले वकिल लगाएको भएर अनि हामीसँग जाइरो कार्ड साइरो कार्ड पासपोर्ट सासपोर्ट केही छैन क्या। अनि त्यही बेला उसले माग्ने त्यही हो जाइरो कार्ड र पासपोर्ट। अनि त्यसपछि उसले अनि जाइरो कार्ड र पासपोर्ट खोज्दै रहेछ। त्यो बेलाको भिडियो चाहिँ यो हो है। यसरी अनि सबै छानबिन गरिसकेपछि अनि फाइनली मैले के रहेछ त कुरा भनेर बुझेको। लास्टमा त अनि के रहेछ भने त्यो बाटो हुन्छ नि, बाटो जुन होइन हामी अहिले हिँडिरहेको हुन्छ नि त, त्यसमा चाहिँ अब यो जसरी गाडीहरूलाई रुल्स लाग्छ नि त, देब्रे साइडमै हिँड्नुपर्छ दाहिने साइडमै हिँड्नुपर्छ भन्ने रुल्स चाहिँ गाडीलाई मात्र, कारलाई मात्र, बाइकलाई मात्र नभएर जापानमा चाहिँ साइकललाई पनि त्यो रुल्स फलो गर्नुपर्छ, त्यो रुल्स लाग्छ होइन। अनि त्यो रुल्स चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, देब्रे साइडमा रुल्स हिँड्नै पर्छ भन्ने रुल्स चाहिँ साइकलमा पनि लाग्दो रहेछ क्या। अचानक त्यति वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो, 6 वर्षमा फर्स्ट टाइम त्यो गल्तीले होइन दाहिने साइडमा साइकल चलाएको गल्तीले गर्दा सरूलाई चाहिँ समातेछ क्या। ओ my God, म त केही पऱ्यो कि भनेर डराएको, समातेछ। अनि उसले यो एउटा पेपर चाहिँ थमाइदिएको थियो होइन, यसमा चाहिँ लेखाएको छ कि होइन सुरुमा चाहिँ अब च्युई मिन्स अब तिमीलाई अब ऊ मात्र सावधान यो छ है भनेर सुरुमा एकचोटिलाई चाहिँ माफ गरेर उसले सम्झाइदिने रहेछ होइन। त्योभन्दा पनि पछाडि पनि फेरि फेरि पनि भयो भने चाहिँ के के हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई भन्छु। यहाँ लेखाएको छ सिङ्गो मुसी मिन्स अब सिग्नल तोड्यो भने चाहिँ 5 मान पैसा पर्ने रहेछ, 50,000 होइन। त्यसपछि अघि भनिहाल्यो होइन सरले उ गरेको थियो, ऊ यत्तिकैमा हाम्रो बहिनी आइपुग्यो ठ्याक्कै, बहिनीलाई पनि लिन आएको हो नि त। आज कति राम्री भएर आएको आमा,
जाऊ।
राम्री भएको छ है साँच्ची आज।
हेलो, हाई।
ल अनि त्यसपछि अघि यस्तो भयो कि बहिनीले सरलाई प्र्याङ होइन तिम्रो टाउको त्यो पुलिसले समातिदिरहेको रहेछ कि फर्केर आउँदाखेरि यो थमाइदिएछ क्या, यो रोडको दाहिने साइडमा साइकल चलायो भनेर क्या हुँदो रहेछ कि।
के हो प्र्याङ्क गरेको? के के किन चाहिँ पुलिस त्यस्तो नि हुन्छ र?
ल अब ल यो प्रुफै यो होइन, मैले भिडियो नि बनाएको छ क्या।
मलाई त
अनि त्यसपछि यो यहाँ लेखेको छ कि साइकलको सबै रुल्स, म चाहिँ यो पढेर सुनाइरहेको छु तपाईँहरूलाई पनि होइन। सिग्नल तोड्यो भने चाहिँ 5 मान रे होइन। अनि
ए त्यो त अहिले उस भइरहेछ सायद, अहिले लागु भइरहेको।
अहिले लागु हो
अँ त्यो के अरे साइकलमा पनि छाता ओढ्यो भने अनि
त्यस्तो होइन, पहिल्यैदेखि थियो होला त्यो सायद, नयाँ हो।
होइन अहिले नयाँ आएको क्या त्यो। नयाँ
ल है गाइजहरू, नयाँ अपडेट चाहिँ नयाँ अपडेटले ठ्याक्कै फेरि समातिहाल्यो क्या फेरि।
पैसा त तिराएन,
अनि त्यसपछि पैसा त सुरुमा चाहिँ यो चाहिँ चिउी मात्र गर्यो होइन।
चिउरी मात्र गऱ्यो। अनि अब
त्यसपछि म भन्दैछु, अनि सिङ्गो त्यो ममहरू गरेन भने के अरे त्यो दाहिने देब्रे ममहरू गरेन भने चाहिँ 5 मान। त्यसपछि यो जुन जेब्रा क्रसिङ हुन्छ नि, जेब्रा क्रसिङतिर रोकेन भने चाहिँ 5 मान रे त्यो पनि होइन। त्यसपछि त्यो मान्छे हिँडिरहेको बेलामा ट्याक्क रोकेर साइड दिएन भने 5 मान रे। त्यसपछि के हो यो आमामा खान्जै खान्जी छ, बुझ्न चाहिँ सक्दिनँ। त्यसपछि यो एकचोटि स्टप भनेर लेखेको ठाउँमा रोकेन भने पनि 5 मान रे, दुईजना चढ्यो भने पनि 5 मान रे। यो चाहिँ म्याक्सिमम् नेपालीले गर्ने चाहिँ एउटा ऊ होइन, गल्ती चाहिँ के हो भने चाहिँ दुईजना चढ्या हुन्छ रक्सी खाएको तालमा यताउता जाँदा केटाहरू होइन। यो चाहिँ एकदम केयर गर होइन तिमीहरू। यहाँ नयाँ नियम आएर रहेछ, 5 मान समातिहाल्ने रहेछ है, देख्ने बित्तिकै समातिहाल्ने, चेक गरिहाल्ने रहेछ। त्यसपछि यो अरू के के हो, राति लाइट भएन भने पनि 5 मान होइन।
लाइट भएन
अनि त्यो चाहिँ अब लाइट चाहिँ चाहिने नै हो पहिल्यैदेखि, तर अहिले चाहिँ एकदम स्ट्रिक्ट भएर रहेछ होइन।
यो त उस होइन र, पाती पाती होइन यो,
देनुवा चलायो भने पनि 5 मान, त्यसपछि छाता ओढे पनि 5 मान, इयरफोन लगाए पनि 5 मान।
पाती पाती
पाती नै हो त्यो। यो चाहिँ इयरफोन लाएर साइकल चलाउने चाहिँ यो केटीहरूको प्रब्लम हुन्छ है। यो यसमा पनि 5 मान छ है। यो चाहिँ एकदम केयर गर्नु होइन। अनि हामीलाई पर्या जस्तो तपाईँहरूलाई नपरोस् होइन।
नपरोस् है,
म त यस्तो डराएको कि यार है, धन्नै 5 मान फ्ल्यास के
धन्नै पातमा न। अनि उसहरू त केही पनि गरेन छ, जाइरो कार्डहरू केही पनि मागेन छ, माग्न चाहिँ।
जाइरो गार्ड मागेको, फेरि जाइरो गार्ड फेरि त्यो वकिललाई बुझाइरहेको थियो कि आमा तनाव के फ्ल्यास यस्तो हुन्छ होइन।
ए
भर्खर आएको भाइ बहिनीहरूले चाहिँ यो कुराहरू थाहा हुँदैन, उनीहरूलाई राम्रो होस्, उनीहरूलाई सपोर्ट होस्, उनीहरूले पनि बुझोस् भनेर चाहिँ यो भिडियो बनाएको हो होइन। अब फेरि ए कोही कोही हुन्छ फेरि ए हामीलाई चाहिँ थाहा नभएको जस्तो भन्नेहरू पनि हुन्छ।
सन्देशमूलक
तपाईँहरूको लागि होइन यो चाहिँ भर्खर भर्खर आउनेहरूलाई थाहा हुँदैन साइकलमा कस्तो कस्तो रुल्स हुन्छ, गाडीमा मात्र रुल्स हुन्छ भन्छ नि त होइन। तर जापानमा चाहिँ साइकलमा पनि सेम रुल्स चाहिँ लागु हुँदो रहेछ भन्ने कुरा चाहिँ अझ चाहिँ थाहा भयो। थाहा भयो भन्दा पनि अरू त रुल्सहरू त खासा छाता ओढ्नु हुँदैन, मोबाइल चलाउनु हुँदैन भन्ने चाहिँ नर्मली थाहा थियो होइन। तर देब्रे र दाहिने पनि यार,
कसरी कसरी त नि देब्रे दाहिने नेपालमा त हो कि अब जताबाट गाडी आउँछ त्यतैबाट जाने हो नि त, कसरी त
देब्रे दाहिने पनि यार, देब्रेमा चलाउनु पर्ने दाहिनेमा चलाएको ल पुलिसले समात्यो रे।
मलाई थाहा छैन।
ओ my God, यस्तो खतरा रुल छ है कि अब
कस्तो त मलाई थाहा नै छैन क्या के हो यो त, म त जताबाट नि हिँडिदिन्छु।
अत्तिकै है। तर रुल्स त के भन्नु यार, भोलि गएर यिनीहरूले मान्छे हिँडिरहेको ठाउँमा नि ए देब्रेतिर हिँड भन्न बेर छैन यार, तनाव भइसक्यो रुल्स।
कति ठुलो रुख यो,
यता यता बहिनी, बहिनीलाई नि ओसाका घुमे कस्तो भयो त?
ए खतरा रमाइलो भयो 5 दिनको टुर।
ए बहिनी त पुरै नाची नाची टिकटकहरू त कति आउँथ्यो कति।
कति होइन कति कति त कस्तो ठुलो रुख है
रुख हो त्यही, यही हो कोवेन हाम्रो घरको अगाडिको।
अगाडिको।
अनि सरुको बिहान बिहान मुड खराब भयो अरे, अनि त्यसले गर्दा
कहिले हो र बिहानै
अघि भर्खरै हो कि, अघि भर्खर त्यो सुपामा सामान लिन गएको थियो।
के सुपरमा जाँदा हो?
अँ लास्टै झुर पुलिस रहेछ त्यसमाथि, जितेन्सिया भनेर लेखेको छ कि।
अनि उस त अरू अरू केही त मागेन कार्डहरू।
ए जितेन्सिया मात्र पनि होइन रहेछ हो, मान्छे पनि धेरै बेच्छु सोतो भनेर रहेछ होइन। जितेन्सिया हिँड्ने र मान्छे हिँड्ने मान्छे हिँड्ने बाटोमा नि चलाउन नमिल्ने रहेछ अब।
यही कभर जिन्जे होइन यो, जिन्जे होइन,
सानो मन्दिर छ। ए आमा, यत्रो बडो रुख नि अट्ने भाइ मेरो क्यामेरामा त।
जिन्जे। यहाँ
हाम्रो रुम यही हो। बहिनी चाहिँ हाम्रो रुममा फर्स्ट टाइम आएको है।
First time
first time पुरै धुपसुप बालेर पुरै फुल गरेर भित्र आउनु पर्ने अलि जापानमा।
के हो त्यो दाइ?
हँ,
त्यो के हो मूर्ति जस्तो?
कुन चाहिँ?
त्यो के को मूर्ति जस्तो डरै लाग्ने।
ए त्यो त अब जापानको को यो
यहाँ पनि ल्याइरहेछ त।
यहाँ चाहिँ साइकल र ऊ यता छिर्न चाहिँ ऊ हो यहाँ त।
नेपालीहरू पनि छैन दाइ तपाईँहरूमा त्यो
यहाँ चाहिँ नेपालीहरू हामी मात्र हो। यहाँ हो हाम्रो साइकल र बाइक ठिङ्गिरिङ्ग परेको छ। यही साइकल समात्या हो।
साइकल।
जानुस् हिँड्नुहोस्, अलि उकालो छ बिचरा। लिफ्टको व्यवस्था गर्नुपर्ने बहिनीको लागि यार भएन यहाँ।
म त कामले त दुब्लाउँछु क्या,
काम त अब काम भने गर्नै पर्छ नि।
ए हो नि।
पक्नु पक्नु। Welcome welcome to
welcome यसरी हो क्या, यस्तो गरेर
welcome welcome.
यस्तो गरेर
सरको मुड खराब छ आज। पुलिसले समात्यो होइन त? कस्तो छ रुम?
एकदम।
ऊ यता छ, यो एउटा रुम भयो होइन।
मैले नि यस्तो लिएर आएको होइन, मैले टाङ्नै नजाने यस्तो लिएर आएको कि टाङ्ने रहेछ त नि मजाले रुम
कस्तो? ए यस्तो अर्को रुम त वालछेल छ हाम्रो रुम।
अन्त टक्क हुँदैछ। ल भइहाल्यो नि अब त।
औ यता बस अब
ए ल
भिडियो बनाउनु परेन त, तिमीलाई भनेर राखेको फुल।
ल धन्यवाद। कति राम्रो रहेछ यो त, बर्थडेमा आउनु जस्तो
यहाँ फलफुल पनि छ, खाऊ। प्लास्टिकको हो तर।
प्लास्टिकको हलुको हुँदो रहेछ है। स्ट्रबेरी रहेछ, अङ्गुर, यत्रो अङ्गुर यसरी झुक्क होला यसरी स्ट्रबेरी।
ओके गाइज, यस्तै जापानमा हामीले थाहा भएको कुराहरू, हामीलाई परेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दै गर्छौँ र यदि भिडियो मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब अनि सेयर चाहिँ गर्न नबिर्सिनु होला।
सेयर गर्दैछौँ तपाईँलाई मन पर्यो।
र
कति भिडियो खिचेर
अर्को चाहिँ अब के भन्छु भने चाहिँ अब जापानमा भर्खर भर्खर
ए म त यहाँ केही पनि नलिकन आएको थिएँ।
के ल्याउनु पर्यो छ्या यो बहिनी त आफै
ए कुखुरा र रक्सी लिएर
रक्सी एक जर्किन र त्यो
म त बिर्सेछु कि होइन, त्यो किनेर किन्छु भनेको त त्यो
होइन। अनि तपाईँहरूको कोही होइन जापानमा हुनुहुन्छ भने त्यसलाई पनि सेयर गरिदिनु होला। र जापानमा हुनुहुन्छ भने चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट छ होइन।
मैले नि के यो भाउजू यस्तो लिएर आएको है, यो के भन्छ अरे यसलाई,
रुल्स चाहिँ सबैले उ गर्नु होला होइन, फलो गर्नु होला। भोलि गएर परेपछि मात्र थाहा हुन्छ नि त होइन।
हो यो लिएर आएको के नागोया ए ओसाकाबाट, अनि बाटै नसकेर के
फेरि नेपालीहरू फेरि नपरेसम्म, आफूलाई नपरेसम्म चेताउँदैन होइन। त्यही भएर चाहिँ यो भिडियो बनाएको हो। Okay guys, bye bye, see you. यस्तै भिडियो बनाउँदै गर्छौँ।
अहिले त अलि।